यो हामी अहिले चापागाउँ डोबाटो भन्ने ठाउँमा आइपुग्यो होइन। अब यहाँ ललितपुरबाट यहाँ भित्र छिर्दैछौँ। यहाँनिर चाहिँ हाम्रो ऊ पनि छ क्या, यो भाटभटेनी पनि छ। यहाँबाट यो डोबाटोबाट सर्ट राइट गएपछि यो कलङ्कीबाट आउँदा राइट है, फेरि कोटेश्वरबाट आउँदै हुनुहुन्छ लेफ्ट। यो हाम्रो चापागाउँ डोबाटो ठ्याक्कै चोकमा बसिरहेको छौँ। यहाँबाट माथि गइसकेपछि त्यस्तै होला 16, 17, 13 होइन किलोमिटर माथि गइसकेपछि जग्गाहरू छ, जे होस् राम्रो छ, कुनै राम्रो छ, अब कुनै कस्तो छ हेरौँ, त्यहाँ गएर थाहा हुन्छ अब होइन। जग्गा राम्रो छ कि छैन एकचोटि आफै भिजिट गर्नु होला। मैले हेरेर अब राम्रो छ भन्दैमा मलाई राम्रो लागेको कुराहरू हजुरहरूलाई नराम्रो पनि लाग्न सक्छ, अब हजुरहरूलाई राम्रो लागेको कुरा मलाई नराम्रो पनि लाग्न सक्छ। त्यही भएर एकचोटि फिल्ड भिजिट गर्नुहोस् होइन, अनि त्यसपछि हेर्नु, राम्रो लाग्यो भने लिनु, केही कुराहरू जिज्ञासा छ भने वडाहरू बुझ्नु। यहाँनिर मालपोत छ, यहाँ लगनखेलमा आएर बुझ्नु होला। ललितपुरको त्यो लगनखेलमा है यो बुझ्नु पर्ने जस सोधपुछ गर्ने कुराहरू यहाँ आएर। अब माथि हेरौँ कति किलोमिटर के छ, सबै माथि गएपछि थाहा हुन्छ होइन। उहाँ गएर खिचेर भनौँला। अहिले अब हाम्रो भाइहरू दाईहरू सबै त्यहाँ कुर्नु भइरहेछ, त्यहाँ पुगेर फेरि खिचेर भनौँला है त। यो बिचतिर चाहिँ बाटोहरू निर्माण भइरहेछ होइन, अझै बनेको छैन। जस अब ठुलै बाटो बन्दैछ, बजेट पनि बढिसकेको छ, बन्दै पनि छ, काम गर्ने मान्छेहरूले काम गरिरहेछ। यही हो है, बनिरहेको बाटो चाहिँ हो है। पहिला यहाँ पिचै थियो, अहिले चाहिँ ग्राभेलै ग्राभेल छ है। यो भत्काएको हो कि, पहिला यो कस्तो राम्रो बाटो थियो, पिच थियो। अब हामी पुग्न लाग्यो माथिल्लो नल्लुमा छ जग्गाहरू होइन, तल नल्लु पनि छ छन चाहिँ। अब त्यो दाईको आज काम छ भनेछ, दाई भेट्यो भने राखौँला, नभए अब हामी कुनै दिन फेरि राखौँला। है बाटोहरू यस्तो राम्रो छ, त्यसो अलिकति ग्राभेलहरू गर्दैछ यहाँ। हामी चाहिँ आइपुग्यो है यो माथिल्लो नल्लु भन्ने ठाउँ, कोन्जक्सन गाउँपालिका। यो A1 food centre भन्ने यहाँ छ होइन। पिच पनि राम्रै छ बाटोहरू। अनि यहाँबाट सिधै गयो भने हाम्रो यो भारदेव भन्ने ठाउँहरू पुग्छ। अनि हामी त्यता नगइकन यता माथिल्लो नल्लु कहाँ भनेर सोध्नु होइन, सिधा गयो भने चाहिँ भारदेवमा पुग्छ है। फेरि सोधेर आउनु होला त्यहाँ कोही हुनुहुन्छ भने। अब कहिले चाहिँ हुँदैन क्या त्यहाँ मान्छे होइन, नभयो भने त्यो सिधा नगइकन यता दाहिनेतिर यो पिच ढलान बाटो छ, ढलान बाटो सोध्दै सोध्दै आउनु होला है। उता चाहिँ कच्ची बाटो बनाउँदैछ, त्यता नगइकन। यो A1 restaurant पनि छ यहाँनिर, यो A1 food centre भन्ने होइन, यहाँनिर आएर अनि अगाडि छ जस हाम्रो यो मास्लो नल्लु भनेको जग्गा। अब हामी तल नल्लुमा पनि थियो, तर दाईहरू जानुभयो कि के भयो, अब एककल फोन हानौँ, बुझेर उहाँहरूको राख्ने कि नराख्ने सोधौँला है त। यो चाहिँ हाम्रो कोन्जेक्सन गाउँपालिका पऱ्यो यो बजार। यस्तै यो ठ्याक्कै बजारनिरै रहेछ जग्गा चाहिँ यहाँनिर। यो देख्न सक्नुहुन्छ यहाँ रेस्टुरेन्टहरू, घरहरू होइन। अनि हाम्रो यो ठ्याक्कै यो तलपट्टि चाहिँ हाम्रो वडा कार्यालय छ होइन, वडा कार्यालय नै निर रहेछ हाम्रो जग्गा। अनि बाटो पनि राम्रो छ, पिच गरेको ठुलो होइन। ठाउँ ठाउँमा चाहिँ पिच हुँदैछ। यहाँबाट माथि हेर्न सक्नुहुन्छ, यो माथिको दृश्य चाहिँ हाम्रो पाथिभरा मन्दिर छ यहाँनिर। यसरी यो तलको बाटो हुँदै जाने जग्गा चाहिँ यही हो नि त भाइ। यो टनेला कति आना छ यहाँ? यो रहेछ जग्गा हाम्रो 6 आना, आनाको 4 भने आनाको 4 मिलाएर दिन्छ होइन, मिलाएर दिने त होला नि, मिलाएर आउँछ। अनि कति कहाँ मोडा भयो? दक्षिण मोडा, पूर्व पश्चिम, दक्षिण मोडा हो, दक्षिण मोडा रहेछ। अनि कति लम्बाइ चौडाइ कति छ थाहा छ?
लम्बाइ चौडाइ चाहिँ यो चाहिँ कस्तो भने 4 रोपनी छ यहाँ, 6 आना काटेर दिने पिच रोड छोएर।
पिच छोएर 6 रोपनीमा,
4 रोपनी,
4 रोपनीमा काटेर दिने नि त। जग्गा राम्रै रहेछ अत्यन्तै। ल हेर्नुहोस् यहाँ अब हामी एकछिन तल गएर पनि खिच्छौँ। यो टनेलाको ठ्याक्कै यही भयो, यो बाँसले छोएकोनिर यो जग्गा, यो मेन रोडले छोएको यही रोड। अब हामी गएर खिच्छौँ नि त त्यहीँनिर। यो हेर्नु, यो हेर्नु त मेन रोड। त्यहाँ हामी मात्रै जाने कि तिमी पनि जाने?
म पनि खोलातिरै जाने।
खोलातिर? तिम्रो त बारी छ होइन यहाँ? तिम्रो
छ
होइन, भाडामा लिएको काम गर्नलाई। यो भयो हाम्रो पिच, यस्तो छ है। पिच पनि राम्रो छ है यो। अझै हाम्रो यहाँ माथि माथि नै पिच, त्यो कति करोडको बजेट हो माथिको? माथिको त्यो अहिले गरिरहेको 18 करोडको काम भइरहेछ। यही हो यो पिच। जग्गा चाहिँ यही भइहाल्यो।
तर अब यो 4 रोपनी भनेपछि धेरै हुन्छ होइन। यहाँ 6 रोपनी मिलाएर यो बाँस झ्याङ पनि छ आना, बाँस झ्याङ पर्दैन त्यो तराबाट यता होइन, त्यहाँबाट दिने भनेको छ।
छ बाँस्याङ पर्दैन।
अब हेर्नु न राम्रो छ। अब हजुरहरू पनि एकचोटि भिजिट गर्नु अनि मात्र थाहा हुन्छ कि यो फेरि यत्तिकै हेरेको भरमा थाहा हुँदैन। एकचोटि आउनु, भिजिट गर्नु, त्यसपछि हरेक कुराहरू थाहा हुन्छ है। यो 17 किलोमिटर जति होला है,
7वटा 17 किलो।
17 किलोमिटर चापागाउँ डोबाटोबाट कि चापागाउँ डोबाटोबाट 17 किलोमिटर छ। अरू अरू पनि जग्गा छ हाम्रो, हामी अरू अरू पनि खिच्दै जाँदैछौँ। घर बनाएर पनि बस्नु मिल्ने छ, पानी बत्तीको सब व्यवस्था भएको छ है यहाँनिर। ल यो सबै मिलेको राम्रो यस्तो जग्गा, बाटो माथिको पाउनलाई अलिक गाह्रै हुन्छ। सकेसम्म एकचोटि आफै भिजिट गर्नु। 4 लाख हुनेछ, मिलाएर दिनुहुन्छ उहाँहरूले। फोन गर्नु न, उहाँहरूको नम्बर राखिदिन्छु। यो काठमाडौँबाट त्यस्तै 17 किलोमिटर मात्र छ है काठमाडौँ चोकबाट। ल हाम्रो यो हो जग्गा है, मिलेको छ एकदम राम्रो। यो घरदेखि यसरी छ। अब कहाँसम्म काटेर लिने ठ्याक्कै आउनुहोस् एकचोटि भिजिट गर्नु, अनि आएर चाहिँ यो अब कहाँदेखि कहाँसम्म हुन्छ नि होइन, हेरेर लिनु। ल ठाउँ चाहिँ यस्तो छ है, यो एकदम मिलेको। यहाँ हाम्रो यो पाथिभरा मन्दिर त्यही भयो, जग्गा चाहिँ यही भइहाल्यो। ल राम्रो छ। यहाँ हाम्रो अब बारीभित्र चाहिँ नजाऊँ है, यहाँ लसुन सागहरू, यो हाम्रो तोरीहरू रोपेर रहेछ, त्यही भएर नजाऊँ। जग्गा चाहिँ यही हो, राम्रो छ। अब आफै एकचोटि भिजिट गर्नु, मैले मात्रै राम्रो छ भनेर भएन होइन। हजुरहरूले अब मन परेको कुरा मलाई नमन पर्ला, मलाई मन परेको कुरा हजुरलाई नमन पर्ला है, आफ्नो चोइस हुन्छ। त्यही भएर एकचोटि घुम्नै आउनुपर्छ यहाँ, नघुमिकन कुनै कुराहरू पनि थाहा हुँदैन। एकचोटि हाम्रो यो जग्गा मन पऱ्यो भने माथि पनि जानु होला। यो के भन्छ वडा यहीँ नजिक छ, वडामा गएर पनि बुझ्न सक्नुहुनेछ। यति वडाले भन्यो भने हाम्रो लगनखेलमा चाहिँ ऊ छ है, यो मालपोत कार्यालय, त्यहाँनिर गए पनि हुन्छ। यो बाटो माथिको भयो है हाम्रो,